मम्मीलाई बिचमा ल्याइदिनुहोस्।
तपाईहरुलाई कस्तो लाग्यो गौँथली? एकपटक फेरि भनिदिनुहोस् कस्तो लाग्यो? यो बाहिरको कथा होइन, यो हाम्रै घरको कथा हो। त्यसकारण सायद तपाईहरुलाई पनि त्यति नै मन पर्यो जति हामीलाई मन परेको थियो। हामीले लेख्दाखेरि जति आँसु झरे। र म अन्त्यमा भन्न चाहन्छु, I love you.
उसले आमा बन्ने सामर्थ्य राख्छ, उसले संसार जित्छ भनेर एकदमै टच भयो। भर्खरै बेबी भएको मेरो, पढ्दैछु म पनि, एकदमै touching. Thank you for this motivation.
मन छोएर नि अब बच्चा बेलामा हामीहरू पनि त्यस्तै भयो नि त, त्यही सम्झेर आँसु आयो।
पढ्न पनि पाइएन होइन, सानैमा आमा बित्यो होइन, अनि त्यही भएर।
आमा सानैमा बित्नु भएको, अनि कसरी सम्झिनु भयो?
मलाई धेरै सम्झेँ क्या, त्यो आमा हुँदा त अलिक हुन्थ्यो होइन, त्यस्तै लाग्यो, त्यही भएर।
केटा मान्छे भए पनि आधी घन्टा रोएँ म, आधी घन्टादेखि एक घन्टासम्म रोएँ म।
छोरी हुनुहुन्छ कि क्या हो?
मेरो छोरी हो,
रोइ हुनुहुन्छ त?
हो, ऊ पनि हो। आज फर्स्ट टाइम रोएको मेरो छोरी फिल्म हेरेर।
हजुरलाई चाहिँ आफ्नो छोरीको अगाडि रुन चाहिँ कतिको गाह्रो भयो?
मलाई गाह्रो भएन, म त पहिला पनि रोएको पूर्णबहादुर हेर्दा, अनि ऊ चाहिँ आज फर्स्ट टाइम रोएको।
त्यो गौथलीलाई घरबाट निकाल्दा चाहिँ अलि मन छाएको थियो सबभन्दा, अनि लास्ट पार्ट।
मामुको अगाडि रुनलाई कतिको गाह्रो लाग्यो हजुरलाई? कस्तो हुनुहुन्छ सासु मम्मी?
एकदम राम्रो हुनुहुन्छ होइन, तर त्यहाँको त एकदम चण्डाल नै हुनुहुन्छ। एकदम अब शिक्षामूलक होइन, समसामयिक घटनामा आधारित एकदम राम्रो।
डाक्टर भोला रिजाल सरलाई म तपाईँहरू माझ बोलाउन चाहन्छु। र त्यसै गरी उहाँ हाम्रो मम्मी सरला रिजाल म्यामलाई पनि यहाँ मम्मीलाई नै बोलाउन चाहन्छु म। थोरै बाटो छोड्छु न, यहाँ गएर मम्मीलाई बिचमा ल्याइदिनुहोस् न, थोरै एकछिन थोरै। जोरदार ताली बजाइदिनु एकचोटि। Thank you so much. अब तपाईँहरूमा यस सिनेमाको हाम्रो गौथलीको मम्मी सीतादेवी भाउजूलाई नै बोलाउन चाहन्छु म।
म आज धेरै नै खुसी छु यहाँ तपाईँहरूसँग भेट गर्न लट्ठी टेकेर भए पनि आउन पाउँदाखेरि। तपाईँहरूलाई कस्तो लाग्यो गौँथली? एकपटक फेरि भनिदिनुहोस् कस्तो लाग्यो? यो बाहिरको कथा होइन, यो हाम्रै घरको कथा हो। त्यसकारण सायद तपाईँहरूलाई पनि त्यति नै मन पर्यो जति हामीलाई मन परेको थियो। हामीले लेख्दाखेरि जति आँसु झरे, आज तपाईँहरूको पनि केही न केही मनमा केही चिजले छोयो होला। तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ। र म अन्त्यमा भन्न चाहन्छु, I love you.
गाईको घिउ, गाईको घिउ। ल म तपाईँलाई एउटा सानो अनुरोध गर्न चाहन्छु कि हाम्रो मम्मी र बुवा अनि हाम्रो सबैले लाइट बालिदिनु होला।
अगाडि है।
हस्, thank you so much यो माया र सम्मानको लागि।
एफक्यू हलमा हो अगाडि एकचोटि त है।
ल हात उठाइदिनु सबैले,
सबैजनाले।
गाईको घिउ, गाईको घिउ।
एकदमै राम्रो छ।
हो, के मन पर्यो?
मलाई गौथलीको रोल नै एकदमै धेरै मन परेको थियो। हजुर।
एकदम एकदम राम्रो छ, एकदम एकदम इमोसनल, एकदम राम्रो छ।
एकदम दामी छ है, राम्रो छ। यस्तै फिल्महरू बन्नुपर्छ ल, एकदम
बन्नुपर्छ। कस्तो लाग्यो सर मुभी?
राम्रो छ, एकदम राम्रो छ।
राम्रो छ? हजुर। म्याम कस्तो लाग्यो?
एकदम राम्रो छ।
राम्रो छ। कस्तो लाग्यो?
एकदम राम्रो छ।
कस्तो लाग्यो तपाईँलाई?
फन्टास्टिक, एकदम राम्रो।
कस्तो लाग्यो म्याम?
एकदम राम्रो लाग्यो म्याम, हर्ट टचै भयो एकदम राम्रो छ।
है? तपाईँहरू दुईजना त बसेर अगाडि बसेर रोको रोइ हुनुहुन्थ्यो होइन, के कुराले चाहिँ त्यस्तो बढी मन छोयो?
एकदमै हर्ट टचिङ थियो। अब के भन्ने, फिल्म हेरेपछि थाहा हुन्छ उहाँहरूलाई।
त्यही त नि, हजुरहरूलाई चाहिँ के कुराले त्यस्तो मन छोयो गौथलीको कथाले?
हजुर, एकदमै एकदमै हार्ट टचिङ रहेछ। Thank you so much for making this film.
Okay, कस्तो हजुर पनि लगातार रोइराख्नु भएको थियो होइन?
हजुर।
के कुराले चाहिँ बढी मन छुँदो रहेछ?
मलाई चाहिँ त्यो लाइन भन्यो नि, जसले आमा बन्ने सामर्थ्य राख्छ उसले संसार जित्छ भनेर, एकदमै टच भयो। भर्खरै बेबी भएको मेरो, पढ्दैछु म पनि, एकदमै touching. Thank you for this motivation.
राम्रो छ, राम्रो छ, एकदम राम्रो
राम्रो छ, राम्रो छ।
हजुर त रोएर रोएर चस्मा लगाएर आउनुभएछ त।
एकदम राम्रो लाग्यो, एकदम राम्रो लाग्यो।
राम्रो कस्तो लाग्यो सर मुभी?
राम्रो छ, राम्रो छ एकदम।
कस्तो लाग्यो नानुलाई? सर कस्तो लाग्यो?
मलाई चाहिँ एकदम राम्रो लाग्यो।
मन पर्यो?
मन पर्यो।
राम्रो छ, एकदम राम्रो छ।
मन पर्यो?
राम्रो छ।
पर्यो, हार्ट टचिङ छ।
हजुरलाई पनि टच भयो, के कुराले टच भयो सर?
कथावस्तु धेरै सिरियस, आँखाबाट आँसु आउँछ।
आँसु आयो?
आँसु आउँछ।
राम्रो छ।
स्ट्रगल फर स्टडी चाहिँ दामी थियो, राम्रो थियो।
साह्रै राम्रो।
त्यही त, हजुर धेरै रुनु भएछ, किन हो?
मन छोएर नि, अब बच्चा बेलामा हामीहरू पनि त्यस्तै भयो नि त, त्यही सम्झेर आँसु आयो पहिलाको।
यता दिदीको त झन् आँखाबाट आँसु झऱ्यो।
राम्रै लाग्यो।
एकदम बेस, एकदम राम्रो। यस्तै फिल्म बेला बेलामा बनाइरहनु पर्छ, राम्रो हुन्छ नानी।
हजुरको के जीवनमा केसँग मेल खायो म्याम?
पढाइसँग मेल खायो।
पढ्न पाउनु
पढ्न पाएको थिएन, त्यही भएर म चाहिँ एकदम त्यतिखेर चाहिँ म एकदम रोएँ कि।
त्यस्तै त्यो सिन चाहिँ एकदम राम्रो।
होइन, काल्पनिक जस्तै पुरानो देखाउनु भयो होइन, यसको लागि धेरै धन्यवाद। साँच्चीकै रियल घटना जस्तै देखियो होइन, त्यसको लागि धेरै धन्यवाद छ। राम्रो छ फिल्म।
फिल्म राम्रो छ। कस्तो लाग्यो?
धेरै राम्रो, मेरो मनसँग ठ्याक्कै मेल खायो यस्तो। अनि म त कति रोएँ रोएँ है, त्यो धेरै क्या पहिलाको बुढाबुढीले त्यस्तै गर्छ नि त, मलाई पनि त्यस्तै मेल खायो। अनि पढ्न पनि पाइएन होइन, सानैमा आमा बित्यो होइन, अनि त्यही भएर।
ए, आमा सानैमा बित्नु भएको। अनि कसरी सम्झिनु भयो त?
मलाई धेरै सम्झेँ क्या, त्यो आमा हुँदा त अलिक हुन्थ्यो होइन, त्यस्तै लाग्यो, त्यही भएर।
आमा नहुँदाखेरि धेरै नै पीडा भयो।
सबै हाम्रो छोरीको जिन्दगीमा चाहिँ सबै मेल खाएको एकदमै राम्रो, राम्रै।
कस्तो लाग्यो?
राम्रो लाग्यो।
एकदम राम्रो। हामी त सुरुमै रुइहाल्यौँ है, एकदम खुसी लाग्यो, एकदम राम्रो छ।
राम्रो लाग्यो।
हजुरलाई चाहिँ आफ्नो कथा
एकदम हृदयदेखि नै कथा सबै थाहा भयो, यस्तो हुन्छ।
कस्तो लाग्यो सर?
कहानीहरू एकदम राम्रो लाग्यो, एकदम राम्रो कहानीहरू राम्रो लाग्यो एकदम।
है, कस्तो लाग्यो हजुरलाई? राम्रो लाग्यो। हजुरलाई चाहिँ रुनु भयो कि भएन? पक्राउनु सर। ल, सरलाई कस्तो लाग्यो सर?
केटा मान्छे भए पनि आधी घन्टा रोएँ म, आधी घन्टादेखि 1 घन्टासम्म रोएँ म।
अनि के कुराले त्यस्तो मन छोयो सर?
टच भयो, एकदमै राम्रो छ।
के अनि त्यसपछि के कुराले चाहिँ बढी टच भयो हजुरलाई?
कथा भयो, हाम्रो नेपाली जनजीवनमा चाहिँ एकदमै घुलमिल भएको हुनाले साह्रै राम्रो, उत्कृष्ट छ। पार्ट टू आओस्।
पार्ट टू आओस्।
हस्, धन्यवाद।
कस्तो लाग्यो?
एकदमै राम्रो।
हो?
हजुर।
त्यस के अरे पछि गएर त्यस्तै सासु पर्यो भने के गर्ने?
त्यो पछि देखा जाएगा। एकदमै राम्रो, सहेर चाहिँ बस्नु हुँदैन है तर। हस्, thank you.
एकदमै राम्रो, एकदम राम्रो।
छोरी हुनुहुन्छ कि क्या हजुरको?
मेरो छोरी हो।
रोइ हुनुहुन्छ त?
हो, ऊ पनि हो। आज फर्स्ट टाइम रोएको मेरो छोरी फिल्म हेरेर।
हजुरलाई चाहिँ आफ्नो छोरीको अगाडि रुन चाहिँ कतिको गाह्रो भयो?
मलाई गाह्रो भएन, म त पहिला पनि रोएको पूर्णबहादुर हेर्दा, अनि ऊ चाहिँ आज फर्स्ट टाइम रोएको, आज त भन्नै पर्दैन।
आज हजुरलाई चाहिँ कसरी के कुराले बढी टच भयो, किन रुन मन लाग्यो यस्तो?
त्यो गौथलीलाई घरबाट निकाल्दा चाहिँ अलि मन छाएको थियो सबभन्दा, अनि लास्ट पार्ट।
मामुको अगाडि रुनलाई कतिको गाह्रो लाग्यो हजुरलाई?
लाग्दैन, पहिल्यैदेखि रोइरह हो।
रोइरहनु भयो है पहिलेदेखि। फिल्मले चाहिँ के कुरा चाहिँ सिक्न पाइयो त म्याम मुभी हेरेर?
हार चाहिँ खानु हुँदैन, अनि मेन सपोर्ट श्रीमतीको लागि चाहिँ श्रीमान नै हो।
हो? हजुरले चाहिँ के कुरा सिक्न पाउनु भयो त फिल्म हेरेर?
अब त्यही श्रीमतीले अब श्रीमानबाट चाहिँ अलिक धेरै सपोर्ट पाउनुपर्छ भन्ने अरूहरूभन्दा, अब उसले त्यही सपोर्ट पाएर लास्टमा लाइक सुख पायो नि त।
पढ्नुपर्छ भनेर
पढ्न पनि उसले अब मिहिनेतसँग पढ्यो, त्यत्रो गाह्रो भएर पनि
है। बाबाले कतिको सपोर्ट गर्नुहुन्छ मामुलाई?
धेरै
धेरै नै गर्नुहुन्छ। Thank you. कस्तो लाग्यो हजुरहरूलाई?
एकदम राम्रो लाग्यो।
राम्रो लाग्यो?
राम्रो लाग्यो। मलाई त मन परेर बिहा गर्यो भने राम्रो घर हुन्छ, जबरजस्ती बिहा गऱ्यो भने त्यस्तो दुःख हुन्छ भने बुझेँ।
हो? हजुरले मन पराएरै बिहे गर्नुभयो?
म त भागेर हिँडेको।
भागेर?
भागेर हिँडेको।
अनि त्यसपछि कतिको सपोर्ट गर्नुहुन्छ त भागेर आएपछि?
ठिकै, अब पहिला पहिला यही त हो नि, कुट्ने पिट्ने त्यही त हो नि सबैजना।
कुट्नुहुन्थ्यो?
अहिले छोडिसक्नु भयो।
पहिला चाहिँ कुट्नुहुन्थ्यो?
पहिला चाहिँ त्यस्तै हो, त्यस्तै हो।
अहिले अब तपाईँलाई घरमा गएर के भन्न मन छ?
कस्तो राम्रो फिल्म रहेछ, हेर्न जाउँ भन्छु म त।
हो?
हो।
अहिले चाहिँ अहिले कुट्नुहुन्न नि?
अहिले त हुन्न, अब बुढी भइसक्यो।
है? Thank you. कस्तो लाग्यो हजुरलाई?
राम्रै भयो, मान्छेले हुने राम्रै छ, यस्तै हुनुपर्छ, राम्रै भयो, ठिकै छ।
एकदमै राम्रो, एकदमै राम्रो, एकदमै राम्रो, एकदम राम्रो। कस्तो लाग्यो तपाईँहरूलाई? राम्रो छ सर? कस्तो लाग्यो?
राम्रो छ, सबैले हेर्नुपर्छ। हाम्रो घरमा गएर सबैलाई हेर्नु
कस्तो हुनुहुन्छ सासु मम्मी?
एकदम राम्रो हुनुहुन्छ होइन, तर त्यहाँको त एकदम चण्डाल नै हुनुहुँदो रहेछ। एकदम अब शिक्षामूलक होइन, समसामयिक घटनामा आधारित एकदम राम्रो।
एकदम राम्रो लाग्यो। हामी त भनेपछि तपाईँ त राम्रो सासु रे।
एकदम राम्रो। म त त्यस्तो छैन है।
हुनुहुन्न त्यस्तो? कहिले बुहारीलाई कराउनु भएको
छैन? मैले त पढाएर शिक्षा दिएर एकदमै आज फिल्म हेर्न लिएर आएको छ। फेरि यहाँ त पढ्न पाउनु भएन होइन, तर एकदम राम्रो लाग्यो।
ए हो, धन्यवाद।
धन्यवाद।
कस्तो लाग्यो तपाईँहरूलाई फिल्म?
रमाइलो लाग्यो,
रमाइलो लाग्यो।
रमाइलो छ? कस्तो लाग्यो तपाईँहरूलाई?
एकदम
राम्रो छ?
राम्रो छ।
कस्तो लाग्यो तपाईँहरूलाई?
धेरै राम्रो छ।
म्याम कस्तो लाग्यो?
एकदम राम्रो लाग्यो, एकदम राम्रो छ, एकदम वास्तविक घटना, पहिला पहिलाको राम्रो हो त्यो।
हो?
हो, त्यही हो। पढेर हामीले त्यति चाहिँ भोगेनौँ।
तपाईँले नि भोग्नु परेको थियो त्यस्तो? हजुर, हजुर।
त्यति चाहिँ भोगेनौँ हामीले।
हुन्छ, कस्तो लाग्यो तपाईँहरूलाई?
वास्तविक हो, पहिलाको जस्तो।
धेरै राम्रो लाग्यो।
राम्रो छ?
एकदम।
एकदमै धेरै राम्रो छ।
है?
एकदम राम्रो छ नानु।